ल दाजुभाइ दिदीबहिनीहरू, म आज यो किताब बेच्दै आउने क्रममा झापाको कमल गाउँपालिकाको यो मङ्गलबार बजारमा आएको छु र यहाँ किताब बेच्ने क्रममा एकजना अर्जुन विश्वकर्मा भाइले चाहिँ आफूले बनाएको मोटरसाइकलको इन्जिन प्रयोग गरेर बनाएको र आफूले यसो गाउँघरतिर यसो डुल्दै हिँड्ने गरेको चाहिँ एउटा सानो गाडी, फुच्चे गाडी चाहिँ लिएर चाहिँ यहाँ मलाई देखाएका छन्। यो अहिले हामीले जो गाडीहरू हेरिरहेका छौँ, यो गाडीमा चाहिँ हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू पनि यहीँ नजिकमा बाटोको उद्घाटन गर्दाखेरि आजभन्दा 7-8 महिना अगाडि आएर त्यसै उहाँ आफैले चढेर पनि उहाँले पनि स्टार्ट गरेर चलाउनु भएको रहेछ। लो प्रधानमन्त्रीज्यूले पनि यस्तो कुराहरू सुन्नु पर्यो। दिमागमा चाहिँ राजनीति गर्ने मात्र होइन, अलिकति यस्ता किसिमका प्रतिभाहरूलाई पहिचान गरेर उनीहरूको चाहिँ प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने कामहरूतिर पनि लाग्नु पर्यो। प्रधानमन्त्रीज्यूहरू अब के गर्ने भनेको सुन्नुहुन्न। इन्जिन खोलेर देखाउ त। यो मोटरसाइकलको इन्जिन प्रयोग गरेर चाहिँ यो गाडी, सानो गाडी बनाएका छन्। यो राम्रैसँग चलेको रहेछ होइन, एक वर्ष भइसक्यो चलाउने। गाउँघरमा जतासुकै जान्छ।
चारजना मान्छे बोकेर, चारजना मान्छे लिएर।
चारजना मान्छे बोकेर गाउँ जहाँसुकै जाने रहेछ। ल अब यो भन्नु जाने रहेछ। र अब यस्तो किसिमको यो एउटा के भन्छ भनेदेखि प्रतिभा भन्छ यसलाई। यस्तो किसिमको एउटा प्रतिभा, भाइले चाहिँ इन्जिनियरिङ पनि केही पढेको छैन, यसो आफ्नै घरमा बसेर आफ्नै दिमागले सोचेर गरेको, इन्जिनियरिङ अथवा कुनै भनौँ न टेक्निकल विषय नपढेको, तर आफैले चाहिँ मोटरसाइकलको इन्जिनबाट यस्तो किसिमको गाडी बनाएर आफैले कुनै काम चल्छ, मजासँग गाउँघर यताउता डुल्न पुग्न सकिन्छ। र यस्तो किसिमको गाडी चाहिँ यो एउटा चाहिँ के हो भने प्रतिभा हो। र यो प्रतिभाहरूले चाहिँ लाई चाहिँ राम्रो किसिमले चाहिँ उनीहरूलाई डोर्याउने, राम्रो दिशातिर डोर्याउनको लागि नेपालमा अनुसन्धान केन्द्रहरू, नवप्रवर्तन केन्द्र अथवा इनोभेसन सेन्टरहरू चाहिन्छ भनेर मैले फुक्दै हिँडेको अहिले चाहिँ 13 वर्ष पनि भइसक्यो। 13 वर्ष भइसक्यो, कसैले सुन्दैन, कसैले सुन्दैन। र त्यसो भएर चाहिँ हामीले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा सानो संस्था खोलेका छौँ। अब त्यो संस्थाहरूले पनि यस्तो किसिमको लाई सहयोग त गर्ने हो, तर यसमा धेरै कानुनी कुराहरू पनि छन्। यस्तो गाडी बनाइसकेपछि यसलाई चाहिँ यातायात विभागले अनुमति दिँदैन, बाटोमा चलायो भने ट्राफिकले चाहिँ दुःख दिन्छ भन्ने कुराहरू त सबैलाई थाहा नै छ। तर यस्ता प्रतिभाहरूलाई चाहिँ कुनै ठाउँ राम्रो एउटा वातावरण बनाएर उनीहरूले गर्न चाहेको कुराहरू गराउन सकियो भने चाहिँ के अरे देशमा केही न केही हुन्छ। र यो गाडी सडकमा चलाउने अब विदेशीको गाडी जस्तो नभए पनि यसले चाहिँ गाउँमा चाहिँ चलाउने र यो सानो उसको लागि यो पर्यटक क्षेत्रमा यो चाहिँ सानो मनोरञ्जनको लागि पनि यस्ता गाडीहरूको विकास गर्न सकिन्छ। ल ऊ भाइले चाहिँ अहिले गाडी चलाएको छ। यसरी चाहिँ आफैले बनाएको गाडीमा चाहिँ ऊ हिँड्दो रहेछ। हिँड्न चाहिँ भयो, तर यसको प्रतिभा चाहिँ खेर गइरहेको छ, प्रतिभा चाहिँ खेर गइरहेको छ। यस्तो प्रतिभाहरूलाई कसरी चाहिँ के अरे कसरी चाहिँ पालन पोषण गर्ने भन्ने कुरा सबैले सोच्नु जरुरी छ। नेपाल सरकारलाई विकास बजेटको 1% बजेट छुट्याउनु भन्दाखेरि कुनै पनि प्रधानमन्त्री, कुनै पनि अर्थमन्त्रीको दिमागमा आउँदैन। कुनै चाहिँ मन्त्रालयको सचिवहरूलाई यस्तो गाडी बनाउने, यस्तो प्रतिभाहरूलाई चाहिँ संरक्षण गर्ने भन्ने कुराहरू कुनै पनि अहिलेसम्म प्रधानमन्त्री, अर्थमन्त्री, अब यो यस्तो किसिमको कुराहरू, टेक्निकल कुराहरू शिक्षा मन्त्री र सम्बन्धित मन्त्रालयका सचिवहरू भनेपछि सब भालुभुत्तेहरू छन् है। नेताहरू पनि भालुभुत्ते छ अनि सचिव ए अहिले त मुख्यमन्त्री पनि यहीँको रे, प्रधानमन्त्री पनि यहीँको रे।
र चाहिँ फेरि मुख्यमन्त्री पनि यहीँको, प्रधानमन्त्री पनि यहीँको।
ल ल ल मुख्यमन्त्री प्रधानमन्त्रीज्यूहरूको कानमा कसैले चाहिँ यो चाहिँ यस्तो कुराहरू सुनाइदिनु पर्छ। अब मैले गर्न सक्ने भनेको त यो भाइलाई मैले चाहिँ वीरगन्जमा कृषि औजार कारखानामा आइज, अनि आएर चाहिँ अब के के बनाउन चाहने हो त्यहीँ बसेर बनाऊ भनेर चाहिँ मैले भाइलाई भनेको छु। भाइले यति गाडी मात्र होइन, अरू अरू कुराहरू पनि चाहिँ प्रतिभा रहेछ, सिप रहेछ र सृजनशील रहेछ। त्यस कारणले भाइ चाहिँ आयो भने अब जबरजस्ती लगेर त्यहाँ लगाउने भन्ने कुरा त हुँदैन, तर भाइ स्वइच्छाले चाहिँ के अरे स्वइच्छाले वीरगन्जको कृषि औजार कारखानामा आएर केही न केही कुराहरू बनाउन प्रयास गर्यो भने उसलाई चाहिँ हामीले खाना बस्न र अन्य काम गर्नेको चाहिँ व्यवस्था दिन्छौँ। त्यो चाहिँ जागिर त होइन, तैपनि भाइहरूको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउनको लागि हाम्रो हात हुन्छ। ल, कुरा बुझ्यौ नि भाइ, होइन? सबै कुरा बुझ्यौ? अब यहाँ घरमा बसेर यो फुच्चे गाडी चलाएर दिन खेर फाल्ने होइन, यो चाहिँ ठाउँमा जाने, ठाउँमा गएपछि अब हामीले गर्न सक्ने सहयोग गर्ने, दिमाग चाहिँ तिमीले निकाल्ने हो, काम गर्ने तिमी हो। त्यस कारणले मन लाग्छ भनेदेखि वीरगन्ज कृषि औजार कारखानामा आएर यो गाडी मात्र होइन, यस्ता किसिमका तिम्रो दिमागमा जे जे कुराहरूको चाहिँ आउँछ त्यो कुराहरू भाइले चाहिँ बनाउन सक्छ र बनाएर कुनै काम सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। सफल असफल हुने भन्ने कुरा त मामुली कुरा हो। असफल भयो भनेर चाहिँ हरेस खान हुन्न। त्यस्तो गर्ने आँट छ कि छैन? आँट छ। ल, तिम्रो नाम भनिदेऊ त राम्रोसँग सबैलाई परिचय देऊ।
मेरो नाम अर्जुन विश्वकर्मा, म झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 बस्छु। यही हो।
कति पढेको छौ?
मैले 12 पास गरेको।
12 पास गरेका छौ, तर टेक्निकल विषय पढेको चाहिँ होइन।
हजुर। टेक्निकल विषय पढेको होइन, मेरो रुचि चाहिँ यस्तोमै छ।
ल, यो पढेकैले हुनुपर्छ भन्ने छैन, तर आजभोलि यो पढाइ भन्ने कुरा यो इन्टरनेटमा गएर पनि जे विषय पढ्न मन लागेको हो त्यही विषयबाट सिक्न सकिन्छ। ल, अन्य प्रतिभाहरू यस्ता भाइ जस्ता प्रतिभा भएका मानिसहरू, युवाहरू नेपालमा कहीँ लुकेर बस्नु भएको छ भने ल यो महावीर पुन, यो है, यो महावीर पुन भन्ने मान्छेलाई चाहिँ सम्पर्क गर्नुहोला राष्ट्रिय आविष्कार केन्द्रमा। ल ल, धन्यवाद छ।